र मर्निङ साथीभाइ, अहिले हामी दुई भाइ ज्वाइँ चाहिँ सब्जी खोज्नुपट्टि लागिसकेका छौँ। घरकै बारीमा घरकोले हुँदैन भनेर चाहिँ यहाँ हामी दुई भाइ ज्वाइँलाई चाहिँ यो जिम्मा पूर्ण भार निभाइदिनु पर्ने भएकोले गर्दा हामी दुई भाइले चाहिँ यहाँ के के छ यहाँ तपाईँहरूलाई पनि देखाउँछु। नम्बर 1 यो हाम्रो चिन्डे है, चिन्डे, यसलाई अर्को नाम के भन्छ
चिन्डे, अर्को नाम त थाहा छैन, चिन्डे भनेरै
सबैले चिनिन्छ।
सबैले चिन्ने।
यसको चाहिँ अचार खाने हो साथी, यसको अचार।
अचार।
र यता भैँसी सिँगे यो फेरि, यता टमाटर डल्ले देखाइदिउँ यसो। अब ओह्रालो झर्ने होइन,
उयो फर्सीको गट्टा टिप्नु, सिबी पातला छ।
सिमी कति फलेको रहेछ। यहाँ हाम्रो अजा त तपाईँहरूले चिनिहाल्नुहुन्छ, अजाले रोपेको सागसब्जीहरू चाहिँ आज हामीले एकदम फ्रेस बिहानको दुई भाइको बिहानको काम चाहिँ यो भयो। उखुम रहेछ त हिँड्दा, उता पनि हो बारी।
ओखो मैले
उयो टमाटर एउटा किन छोडेको ऊ तल्लो साइडको टमाटर। ओ यो मान्छेको सब्जी टिपाइल त सिमी त
मार्छ अगाडि
यता त होइन रहेछ क्या, बार रहेछ
होइन, यो लाइनमा गट्टा हुनुपर्ने
मुनिपट्टि, बार पो छ त। यो बार होइन नि यता त अन्त।
होइन, फर्सीको गट्टा यहाँ हुनुपर्ने हो।
ऊ खोर्सानी उयो मुनि ट्याम्मै रहेछ
ड्याममै छ, जानुपर्छ नि त्यहाँ पाकेको छ।
होइन। यो बार चाहिँ के को लागि
त्यसो लगाएको होला नि अब अजाले।
जाउँ तल तल मुनि मुनि एक राउन्ड सर्च गरेर आएर उताबाट निक्ल्यौँ न अहिले। र हामी दुई भाइले चाहिँ
झेलो पनि छ होला हौ,
फ्रेस सब्जी हन्ट गर्दैछु साथीभाइ। एक झोला त भइसक्यो हो, अजाले रोपेको हो। आइया आमा, यहाँ हेर्नु नि, आमामा
त्यताबाट सिधै झर्नुपर्छ ल, त्यहीँबाट झर्नु नि राम्रो
यो रोपाइ चाहिँ खतरा रहेछ नि त बाजेको, एकै जग्गामा। साग पनि छ,
नानी उयो पानीहरू ल्याउनै।
टमाटर यो खालको रोपाइ छ ती हो।
ट्याक्कैले।
अब तपाईँहरूलाई डल्ले देखाउने छु।
नानी फर्सी त उयहाँनिर छ, उयहाँनिर।
हुन्छ।
घरको मान्छे चाहिँ अब जुठो पारेको छ नि त, सबैजना बारीमा पस्नु भएन। अन्त हामी ज्वाइँ चेलाले दिँदैछ यी डल्ले। आमामा इस
हुन्छ, खेलिरहेको छ भाँडाकुटी यहाँ।
नभन है। लु हेर्नुहोस् डल्ले खोर्सानी
यहाँ त फेरि
ला हो साथीभाइ। आमामा
मलाई कहाँनिर भन्नु फर्सी
10-15 दिन त अब यतै हो है। सब्जी चाहिँ आज हन्ट गरिदिइहालेको। यो सब्जी पनि हन्ट हुन्थेन कि, हामीलाई पनि थाहा हुन्थेन। बिहानै बाँदर आएछ, कुकुर भुक्दाखेरि बाँदर
डल्ले उयो धोमाको घरमुनि पनि छ ल।
हुन्छ। अन्त बाँदर आउँदा त के भएछ भनेर हेरेको त लौ ड्याममा सब्जी पाकिरहेछ, डल्ले खोर्सानी पाकिरहेछ, घिरौला, भैँसी सिँगे, करेला सबै पाकिरहेको रहेछ। अन्त ओहो लु हुँदैन जाउँ त भनेर हामी दुई भाइ चाहिँ निक्लेको हन्टमा। आलु कति खानु भनेर। यी करेलाहरू त यी लु हेर्नुहोस्, यी किन किनिरहनु हो, तपाईँहरूलाई थाहै भएको कुरो। म फेरि अहिले प्योर भेज खुवाएको छु भनेर। अन्त भेजिटेरियन भइसकेपछि यसो अलिकति याद आउँदो रहेछ यो चिजहरूको पनि। बाँदरले तल पुरै फुल प्र्याक्टिसमा छ, यो गोरिला ट्रेनिङमा छ बाँदरहरू उहाँ मुनितिर। र यता मेरो साडो भाइ यशवन्त, तपाईँहरूले पनि चिन्नुहुन्छ। अनि उहाँको अस्ति मात्रै बेङ्गलोरको काण्डमा उहाँको मामाले फोन गरेको थियो मलाई, ओ काका हो तिम्रो, ए त्यो भाइको के भयो बेङ्गलोरको भाइको भन्दै थियो हो, नम्बर माग्दैथियो मलाई।
काका
उहाँलाई म चाहिँ आज खस्नुभयो, अस्ति खस्नु भएको बाबा जीवन प्रधानको चाहिँ म जेठा ज्वाइँ हो। मेरो एकजना साडो भाइ चाहिँ छ गान्तोकमा, अनि उहाँ चाहिँ काकाको जोगेन प्रधानको जेठा ज्वाइँ चाहिँ उहाँ हो। अनि अर्को ज्वाइँ चाहिँ छ विवेक। कहाँ छ त्यो मान्छे? ओ
माथि होला,
माथि छ। ज्वाइँको त कमी छैन यो घरमा, अझै हुर्किँदैछ दुई तिनजना
आउनेवालाहरू।
आउनेवालाहरू। कस्तो खालको आउँछ हेर्दै जाउँ। यिनीहरू सबैभन्दा हेड चाहिँ म हो। अन्त मेरो चाहिँ यहाँ अलिकति चल्छ।
हजुर हुन्छ।
देख्यो देख्यो, अलिक जुनियरहरूको चाहिँ यस्तो हुन्छ है। देख्यो देख्यो, जुनियरहरूलाई चाहिँ यसरी अर्डर आउँछ माथिबाट, हेड अफिसबाट।
ए
सिनियर हुँदै गएपछि त्यो अर्डर अलिक कम्ती हुन्छ क्या। साँच्ची भनेको यो मैले हो। जुनियरहरूलाई चाहिँ जहीँ पनि होस्, पल्टनमा पनि त्यही हो क्या। जुनियर नयाँ नयाँकोहरूलाई अब अलिक पछि त यो मान्छे पनि हेड हुन्छ। आउने दुई भाइलाई हत्तु होला,
अर्ग्यानिक डलले रोपेको रहेछ, अझै थाहै छैन हामीलाई।
थाहै छैन। करेला मैले त टिपेँ त, उयो यो भाटा लाइनमा थियो,
करेला छैन उता, छैन बोट मात्रै छ उता त।
यतैबाट निक्ल्यौँ ल। आमामामा, ओ बिलैकी चाहिँ होइन, यो एक झोला चाहिँ अहिले यसो भन्ज्याङतिर लग्यो भने 1000 चाहिँ हिर्काउँछ हौ, 1000 जस्तो चाहिँ हिर्काउने रहेछ।
गर्नु हुन्छ दुई भाइको
त्यस्तो हो साथीभाइ, यो एउटा नियम कानुनको कुरो हो, सबैलाई पर्ने कुरो। ज्वाइँ चेला भन्ने कुरो चाहिँ हामीले बुझ्दैछौँ है।
ज्वाइँ चेलाको भूमिका चाहिँ के रहेछ?
भूमिका चाहिँ के रहेछ, अर्काको छोरी ल्याएर त्यसो चाहिँ हुँदैन भनेको चाहिँ यही हो केटा हौ।
ठाडो भएर नबसे पनि हुन्छ फेरि।
ठाड सबले बसेर चाहिँ हुँदैन रहेछ है केटा हो। भूमिका चाहिँ यति बेला निभाउनु पऱ्यो नि त होइन, मेन रोल चाहिँ यति बेला हो साथीहरू। यहाँ कति दिन भयो,
दोकानमा किन किन्नु खोर्सानी हावामा बारीमा हुँदा हुँदा माया मार्यो, अब के चाहिँ गर्नु।
15 दिन माया माऱ्यो केटाहरूले, 15 दिन चाहिँ माया माऱ्यो केटाहरूले। अब सबै अब यस्तो परेको बेलामा घरको त निक्लिने कुरा आएन नि त होइन।
लु यहाँ पाइहाल्यो एउटा सब्जी फेरि,
खोइ उयो छ भन्दैछ त, के अरे त्यो, अँ त्यो हन्ट गरेको नि अघिदेखि गट्टा। आमा एउटा मात्रै रहेछ, खोइ बाटै छैन त, कहाँ भत्काउँछ कराउँछ होला।
खोजौँ न उता। ए बार भत्काउनुपर्छ, के पनि हुँदैन। एउटा बारी चाहिँ अल्लोपट्टि पल्लोपट्टि किन बारी बस्ने, एउटै बारी गयो।
यहीँ हाल न, एक झोला भइसक्यो अर्ग्यानिक। त्यो पनि भूमिका निभाउँदैछौँ हामी। बारीमै रहेछ नि त सब्जी त, कमानको जग्गामा यतिको त,
यहाँ छ बारी, झारी चाहिँ स्याहार्दैन,
कमानको जग्गामा यतिको त फलाएकै हो, फलाएकै हो कि।
बुढोले फलाएको
घरको मान्छेहरू निक्लिनु नभएर चाहिँ याद नपाएको होला हौ।
नसिक ल। यहाँ झुसले लागेको बेलामा
जिउ चिलाएको बेलामा सब्जी टिप्ने काम सजिलो त होइन नि फेरि, जिउ चिलाएरै मार्यो।
ए यस्तोबाट पस्नुपर्छ अब। ए
आमामामा नाना यो झोला अलिकति ल, यो फर्सीकोले त सानो चिलाउँछ।
सब्जी टिपेर जाने दुई भाइ भन्ज्याङ बेच्नु। बारीमा सब्जी भएको सब्जी बाँदरले सक्नु आँट्यो।
बारी बस्यो भने बाँदर उँभो लगाउनु मात्रै।
पानी परेन। अँ, त्यो रातो टिप्नु न।
एकछिन पर्ख, मेरो हमसकल गएको छ पानी बनाउनु,
कस्तो अरे डाइलग,
मेरो हमसकल गएको छ बनाउनु।
पानी बनाउनु
एउटै मान्छेलाई चारवटा काम गराउँछ अन्त के चाहिँ गर्नु?
यसो चाहिँ हेर्नु, यसो चाहिँ खान्छु।
उखु खान्छौ?
हामीले पनि खानुहुन्थ्यो होला त हौ त।
हुँदैन, तिमीहरू बारेको छ, हुँदैन हुँदैन, तिमीहरू ठ्याक्कै हुँदैन।
बार्नेले केही हाल्नु
बार्नेहरू चुपचाप बस त्यहाँ।
माथि खाऊ, सादा भात खाऊ बास।
सादा भात नुन बिनाको
अलिक मुनि हौ।
कति टिपेको जस्तै टिप्छ त उनीहरू।
बार्ने होइन, तिमीहरू जुठो लागेको छ, हो राम्रै भनेको। यो अब जति पनि यो यहाँको फल फ्रुटहरू चाहिँ बारीको चाहिँ दुई भाइ छौँ नि,
टेन्सन लिनु पर्दैन।
टेन्सन लिनु पर्दैन।
अन्त हिजो भन्दाखेरि त मानेन त।
अनुहार त यिनीहरूको त के भयो?
अचम्मै निकाल्दा
त्यो पनि निकाल्छु एकछिन न।
आज सरसार पार्ने
पाक पो
भेडा
उखु मुनि गर्छु न।
उखु काट्नु हुँदैन,
हरियो पनि एक दुईवटा हरियो टिप्छु नि।
हुँदैन
हुँदैन अरे।
बाहुन बाजेले हुँदैन भन्छ।
किन भनेको है फेरि?
हुँदैन तिमीहरूलाई केही पनि, तिमीहरू त्यहाँ चुपचाप बस पनि हुन्छ।
कहाँ यिनीहरू त कहाँ बारेको छ, बारेको छैन।
यहाँ छ ऊ, यहाँ छ ऊ,
भन्यो भने नटिप्दिएको हेर न।
बारेको थियो नि, भत्काइदियो नि।
म छेमा र अझै त हो बार्ने,
यहाँ छ।
तिनजना मात्रै
कसले बारेको अरे?
होइन हामीले बारेन नि, हामीले बारेको थियो कि
यता साइड आउनु न,
ए
भत्क्यो नि।
होइन हौ।
यता साइड आउनु।
अझै म छेमा राज अझ कान्छा त जोगेन कान्छा काट्ने। त्यो माउ निकाल्नु पर्छ होइन,
ए माउ कस्तो हुन्छ, बच्चा कस्तो हुन्छ चिन्नु नि त हौ।
माउ जस्तै हुन्छ।
अब त्यति बेला माउ निक्लिने टाइमै त होइन।
किन अहिले त हो त टाइम।
निकाल न है पाक्को,
उयो टिप्नु त ऊ यत्रो छ ऊ।
टिप्दिन भयो, टिप्दिन।
त्यसरी निकाल्नु हुँदैन।
कसरी निकाल्छ?
के छ?
तिमीले त बारेको छैनौ त, आउन बारीमा के को हावामा?
हामी आउनु हुँदैन नि त घरको।
उसले कहाँ बारेको छ त?
त्यो आएको मुनामा चाहिँ होइन, साइड
बारे नगरे
हावामा
देख्यो माउ?
पनि घरको हो नि त, आउनु हुँदैन।
हावा नबोल अल्छे बित्थामा,
हौ यो अलिक खन्नु हौ त्यही हो माउ।
नभए त म अघि आइसक्थेँ,
अल्छे हौ अल्छे तिमीहरू।
हुन्छ कुहिछ नि त, निकालिदिनु छैन होला अब उतापट्टि।
अघि आइसक्थेँ। दिन पनि रहेछ। ए होइन,
हावाको कुरा गर्छ हामीलाई। दग्दी माथि बसेर अर्डर क्या, त्यहाँ डिलमाथि बसेर भयो। अब
पानी त तपाईँहरूले खान्छ त।
आएन त
सक्यो, पुग्यो होइन कोटा
अझ टिप्दैछु।
चराउनु बसिरहेको छ यहाँ पानी।
बनाउनु जानुपर्छ।
अहिलेदेखि बसेको भने चराएकै छैन नुहाइ मात्रै।
ल साथीभाइ यस्तै थियो अहिलेको हो भने चाहिँ।
दुईटा बाँदर आएछ कताबाट,
अघि उयो यत्रो यत्रो क्या त, कत्रो कत्रो बाँदर रहेछ।
दुईजना अरे माछा
को
मङ्की आएछ कत्रो कत्रो, दुईटा ढेँडो आएछ भनेको।
ए
गोरेको
ए
सबै सक्यो त, सबै सक्दियो त सब्जी त।
दुईटा ढेँडो आएछ नि।
उतातिर पनि छ।
यो बार चाहिँ किन लगाएको बिचमा?
जोगेर वरिपरि बाँदर आउँछ बारेको बाँदरलाई
बाँदर त बाह्रै
यता चाहिँ
कहाँ उठायो
माथिबाट पनि हान थालिहाल्छ नि।
बाबाको बन्डा हो नि
होइन,
दुईटा बाँदर चाहिँ छिर्यो।
होला नि त, सबै एउटा हो।
पनि एउटै होइन,
पहिला त बन्डा
सानो रहेछ सब्जी बारीमा,
पुरा छ नि सब्जी त छ नि।
पल्लो बारीमा पनि छ। अहिले टिप्नुपर्छ।
सुन्तला पनि टिपेर ल्याउ न।
के छ पल्लो बारीमा चाहिँ?
सुन्तला कहाँ इन्द्री छ।
निम्बु टिप्नु पर्छ।
हाम्रोमा यत्रो भइसक्यो, तपाईँहरूकोमा यत्रो यत्रो।
निम्बु छ नि, त्यो
निम्बु पनि छ।
ए निम्बु छ भने ल्याउनु पर्छ।
याद गर्नु पऱ्यो।
निम्बु निम्बु
तिमीहरूले अमिलो त खानु हुँदैन
अमिलो घिउ खानुहुन्छ, अदुवा खानुहुन्छ,
हो र? अझ
हुन्छ, हाम्रो चाहिँ हुन्छ।
नुन हुँदैन, अरू केही हुँदैन।
लु
अहिले भरे पण्डितजीलाई भनेर घिउ पनि बार्नु लाउनु पर्यो। हामी छौँ नि यहाँ,
उतापट्टि क्या, उतापट्टिको बारी, उतापट्टि अब हामी पस्नु हुँदैन।
माथि छ अरूको लागि
तिमीहरू बारीको त्यो खोर्सानी सोर्सानी कुने सुनेहरू त्यो अझ तरुल खोल्नुपर्छ अब।
आमाम टेन्सन गर्नु पर्दैन आज, सब टिपेर आइसकेको छ।
तरुल छ घरमा
तरुल पर म देखाइदिन्छु, त्यो खन्नु।
छ। तपाईँ त जाँदैन त उता। ए अघि नुहाउनु जान्छ होला नि त।
पिण्डमा जान्छ नि घर चल्नु।
अब घर तरुल पनि खन्नु पर्ने भयो।
हजुर,
घर तरुल हो
होइन त्यो अब पाके पनि
खै कहाँ छ?
खै यहाँ हाल न, कहाँ लगेको?
होइन, उता होला, उता हाम्रोमा छ माथि चाहिन्छ भने।
कहाँ छ घर तरुल चाहिँ?
हामीलाई त हिजो खन्नु दिएन, माथि ल्याइदियो।
माथि अरुवा
पोलिथिन छैन एउटा
यहीँ हाल न होइन?
आम्मा एक झोला बनाएछ त, दोकान भन्दा ज्यादा, दोकानको भन्दा ज्यादा बनाएछ त।
ऊ झन् ऊ खोर्सानी, ऊ खोर्सानी झरिरहेको आँखा फेरि त्यस्तो छ है त्यो हौ, त्यो हौ, त्यो
उयो मुनि कुहेको खोर्सानी त किन अन्त झरेकै भए पनि
होला।
कुहेको टिप्दैन। जाउँ
झारे अदुवा त्यहाँ
ओइ जान, एउटा पोलिथिन खोजेर ल्याइदिए घरमा आउँछ।
भयो। ऊ त खालि त्यहाँ बसेर ट्याउ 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 झोला निकाल भन्दा पनि छैन।
अब त्यो के हो के हो, म त अचम्म।
ठट
होइन, यहाँ अदुवा पल्टेर कहाँ गयो एउटा
त्यहीँ छ, त्यहाँ चेपमा गएको
उयो हेर न, उयो हेर न, ट्याउ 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 ठट। जसले यो मान्छेलाई यहाँ यो सिमरन छ होइन, तपाईँहरूले देखिरहेछ, जो आउँछ यहाँ सेकेन्डमा चाहिँ यो मान्छेले लिन्छ बदला चाहिँ। म त बोल्दिनँ, तिमीहरूको पनि हालत यस्तै हुन्छ एक दिन। हो भाइ, खतरै हुन्छ नियम कानुन। कता गएको फेरि?
खसी गट्टा हेरिहेरेको
ल जानुपर्ने कता? यही उकालो होइन? आम्माम, खास माल भेटेछ त हौ। कतिको हो यो?
एक्लै बेच्यो भने पनि छ 100-150को त।
मोटीसँग जानु हुन्छ।
दामी चिज भेटाएछ त।
जाउँ
तर यो मैले चाहिँ खानु भएन नि त, विश्वास चाहिँ त्यहाँ लाग्यो नि त मलाई। उताबाट हो बाटो
त्यहाँबाट सिधै उकालो।
उहाँ त गाडी छ है।
कहाँ?
घारी हुँदा के
एक झोलै भयो,
त्यहाँ बाटै छैन।
तान्नुहोस् त। यो त उताले उयो राख्नु सक्छ कि? उसलाई भनेको सिमरनलाई।
जय बजरङ्ग बली।
जय बजरङ्ग बली।
ढङ्गको पानी चलाउँदा हुन्छ होला नि त।
ल अहिले चाहिँ हाम्रो काम निकाल्यौँ।
तिल जाउँ पर्ने।
ओ अब लिएर ल दर्रो सब्जी निकालियो आज।